ए बार्हकुने देवता, हामीलाई पनि एउटा राम्रो बुढी मिलाइदेऊ। हामीलाई होइन, मलाई मात्रै, यसको त घर छ, धेरै माया गर्ने, मलाई भन्दा पनि आमालाई धेरै माया गर्ने मिलाइदेऊ।
र तपाईहरु दर्शकलाई सबैलाई यो ठाउँ चिनाउने प्रयत्न गर्नलाई पनि हामी यहाँ छौँ।
माथि चाहिँ भैलोको पिकनिक आएर रहेछ, अब त्यहाँ गएर मासु भात खाने कार्यक्रम हुनसक्छ। अब यसो मिसिने हो हामी पनि होइन,
मासु भात त अब। Hello guys, welcome to my new vlog. आज म चाहिँ म र मेरो साथी दाङको घोराई स्थित बार्हकुने दहमा घुमफिर गर्नको लागि हामी यहाँ आइरहेका छौँ। म अहिले मेरो साथीसँग छु। यहाँ एकदमै रमाइलो रमाइलो दृश्य भइरहेको छ। एकदम हामी एकदमै फन्नी कुराहरू छ।
राम्रो राम्रो भइरहेको छ
यहाँ विभिन्न ठाउँबाट टुरहरू आउने र यहाँ भैलो देउसी भैलीहरूको त्यो देखिने एकदम माहौल एकदमै राम्रो देखिरहेको छ। म त्यो पनि देखाउन चाहेँ। एकदम राम्रो छ। के छ, कस्तो लागिरहेको?
एकदम ठिक छ साथीहरू, तपाईँहरू पनि घुम्न आउनु होला होइन। यतातिर कता सत्यवती बजाइ चिच्याएर बर मागे जस्तै हाम्रो यहाँ बार्हकुने क्षेत्रमा पनि चिच्याएर बर माग्नुपर्छ अरे होइन।
एकदम एकदम त्यो पनि छ यहाँ, एकदमै राम्रो छ। यसमा चाहिँ अब यो बार्हकुने दहको एकदमै इतिहास बोकेको ठाउँ हो यो। हामी धेरै पहिला सानो सानोमा पनि हामी मेला आउने गर्थ्यौँ हामी यो ठाउँमा
अनि विशेष गरेर चाहिँ यो ठाउँ चाहिँ के भन्छ भने माघीमा चाहिँ विशेष चर्चा, माघको 1 गते चाहिँ यहाँ विशेष प्रकारको मेला लाग्छ, विशेष त्यहाँ यहाँ चाहिँ माघी मेला भनेर चिनिन्छ यो बार्हकुने क्षेत्र चाहिँ।
विशेष गरी। हो,
तपाईँहरू पनि आउनु होला। र टुर एरिया यसो
एकदमै राम्रो छ, एकदमै राम्रो छ, एकदम रमणीय ठाउँ छ। हाम्रो यो एउटा दाङको एउटा शान पनि हो, सबैले गर्व गर्ने ठाउँ हो।
पिकनिकको लागि पनि बवाल छ साथीहरू।
सबैजना यो ठाउँमा एकचोटि भिजिट गरिदिनु होला भनी भन्न चाहेँ मैले यस भलगमा।
र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ टक्क लाएर सब्सक्राइब गरिदिनु होला साथीहरू, यस्तै खतरा खतरा भिडियो देख्न सक्नुहुन्छ।
हामी आज च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू, नयाँ नयाँ ठाउँको भ्रमण भिजिट गरेर यस्तै भिडियोहरू आगामी दिनमा ल्याइराख्नेछौँ। आज हामी विशेष गरी यो ठाउँ भिजिट गर्ने र तपाईँहरू दर्शकलाई सबैलाई यो ठाउँ चिनाउने प्रयत्न गर्नलाई पनि हामी यहाँ छौँ।
माथि चाहिँ भैलोको पिकनिक आएर रहेछ, अब त्यहाँ गएर मासु भात खाने कार्यक्रम हुनसक्छ। अब यसो मिसिने हो हामी पनि होइन,
मासु भात त अब दिन्छन् दिन्नन् होइन, तर केही छैन,
नदिए पनि दिन पऱ्यो नि त, हामी पनि मिसिन सक्छौँ। यहाँ पार्क बन्दै रहेछ साथीहरू, टक्क लाएर नयाँ बोट बिरुवाहरू, लगभग
मागेर भए नि खाम्ला अब। ल राम्रो छ, राम्रो छ। यो एकदम पार्क एरिया जस्तो नि बनाएर चाहिँ यो पहिला थिएन कि यो एकदमै यो हामीले जो स्पेस छ यहाँ यो यस्तो थिएन पहिला होइन। अहिले चाहिँ यहाँ एकदमै यो खेलाउन खेल्ने ठाउँ पनि बनाएको छ बच्चा बच्चीको लागि। अब एकदम राम्रो देखिरहेको छ। र माथि विभिन्न राम्रो कार्यक्रमहरू गर्नको लागि पिकनिकहरू खानको लागि पनि राम्रो व्यवस्थापन गरिरहेको छ यो ठाउँमा।
सांस्कृतिक कार्यक्रम हुँदैछ।
धेरै राम्रो छ है, देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा।
आज चाहिँ शनिबार होइन, अब गर्लफ्रेन्ड उनीहरू गर्लफ्रेन्ड भेट्न जान्छन्, अनि म चाहिँ
आज अब हाम्रो यो शनिबारको विशेष गरी होइन, विशेष गरी हामी आज यहाँ आउनुको मुख्य भनेको चाहिँ आज शनिबार पनि पर्यो र साथीभाइ यसो भेटघाट गरेर यसो नयाँ ठाउँमा घुमघाम गरौँ न भन्ने हाम्रो यो उद्देश्य थियो।
पऱ्यो भेटघाट पनि भयो होइन। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेको डेटिङ जान्छन्, अब हामी चाहिँ अब सिम्पल मान्छे पऱ्यौँ, त्यही भएर हामी धर्मकर्मतिर जान्छौँ साथीहरू।
धर्म गरौँ, धर्मभन्दा एकदम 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 त्यो राइट राइट।
डेटिङ भन्दा पनि तीर्थयात्रा धेरै रुचाउँछौँ होइन।
अब त्यही त हो। अब कस्तो छ, रमाइलो त छ नि होइन?
अरे बबाल छ होइन।
ल ठिक छ, ठिक छ।
मैले ढाका टोपी लगाएको छु, दुला जस्तो मङ्सिरमा लाग्दैछ।
मङ्सिर लाग्दैछ। अब यो हाम्रो साथी चाहिँ एकदमै सिङ्गल भएर क्या, अब यो सिङ्गल अलिकति ल बिहा गर्न पर्यो भन्दैछु मैले।
सोझो बुढो चाहिएको छ भने फलो गर्नु होला होइन।
त्यो पनि गर्न सक्नुहुन्छ है, भ्याकेन्सी खुल्ला
भ्याकेन्सी खुल्ला छ, ब्याकग्राउन्ड आउँछ कि यो गानाको होइन,
के फरक पर्दैन।
ब्याकग्राउन्ड आउँछ होला कि यसको।
राम्रो छ, राम्रो छ, सबै कुराहरू राम्रो छ। यो ठाउँमा अवश्य पनि भिजिट गर्न लायकको ठाउँ हो है। हाम्रो दाङको बार्हकुने दह भनेर सबैले चिन्नुहुन्छ यो ठाउँलाई।
माघी मेला चाहिँ खतरा लाग्छ यहाँ चाहिँ।
राम्रो छ है। माघी मेला त यो भव्य सभ्य सब यो पुरै दाङ के राप्ती अञ्चलै उड्ने खालको ठाउँ हो। यो त कुरै छोडौँ।
आज भोलि चाहिँ यति भिड छ होइन,
अब अहिले यो मेला नभएको समयमा पनि यति धेरै मान्छेको घुइँचो भिडभाड एकदमै छ क्या। अब हाम्रो यो आज अब यो कार्तिकको 21-22 गते हो होइन। अब यो अहिलेको माहौल भनेको अहिले यहाँ देउसी भैलोको टुरहरू पिकनिकहरू आउने क्रम जारी छ। त्यो कारणले गर्दा चाहिँ एकदमै यहाँ
स्कुलदेखि ल्याएर हरेक ठाउँमा पिकनिकको लागि यहाँ आउँछन् के, बब्बाल छ यतातिर।
भिडभाड देख्न सक्नुहुन्छ एकदम एकदम।
लगभग 3 वर्षपछि आइयो यहाँ चाहिँ अहिले चाहिँ होइन।
त्यही भएर चाहिँ
तपाईँहरू पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भने घुम्न आउँदा एकदम रमणीय वातावरण छ, पुरै चिल पारामा है।
रमाइलो रमाइलो एकदम रमाइलो छ है साथीहरू, एकदम रमाइलो छ यो ठाउँ चाहिँ, एकदम सबैले यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ है त, मजाले इन्जोय गर्न सक्नुहुन्छ। अब हामी यहाँ केही टुरहरूको भैलो नाचहरू यताउता पनि हेर्नेछौँ,
बाबुले पुस्न छोपेर हिँडेको छ। अब हामी एकछिन माथि गएर नाच्ने कार्यक्रम पनि हुनसक्छ।
नाचगान सबै गर्छौँ हामी।
अब जाडो महिनामा आइसक्रिम खाने मन छ भने आइसक्रिम पनि पाइन्छ यतातिर। देखिरहनु ब्याक साइडमा कपिराइट लाग्छ कि
अब यहाँ एकदमै डान्स गरम गरम खालको गीत पनि बजिरहेको छ। अब यो गीतैले कपिराइट लाग्यो भने त भन्न सकिन्न, तर बज्न चाहिँ बजिरहेको छ है।
कपिराइट लाग्छ कि
लाग्दैन लाग्दैन।
लागेछ भने नि हटाउनु पऱ्यो होइन।
ल एकदमै राम्रो छ है त, यो एकदमै ठाउँ राम्रो छ। अब हामी यहाँ यो पिकनिक हुँदै रहेछ, यहाँ विभिन्न भैलोको पिकनिक होला।
मा सामेल हुँदैछौँ एकछिनको लागि।
अब हामी त सामेल त के हुनु र, अब यो अलिअलि
अब हुन त परिगयो नि त। अब यसो अब
हेर्नलाई हामी यहाँ छौँ। सबै कुराहरू त्यस्तै छ। अझै म यसमा देखाउँदै जानेछु, देख्न सक्नुहुन्छ, हेर्नु न। अब हाम्रो यहाँ एकदमै भैलोहरू विभिन्न ठाउँबाट टुर पिकनिकहरू आउनुभयो होला। अब त्यसैको यहाँ एकदमै रमाइलो रमाइलो छ, राम्रो छ होइन। अब धेरै टाढाबाट पनि आउनुभयो होला यहाँ घुमघाम गर्नलाई टुरहरू।
टुर त बवाल रहेछ यता, त्यो भस्सकै छ नि त, सारा टुर भैलेबाट आएका होला नि होइन।
नि
आज स्कुलबाट भन्दा धेरै भैलेको टुर छ यहाँ होइन।
त्यही हो,
अनि एउटा विशेष कुरा चाहिँ यहाँ स्वर्गद्वारी जानको लागि आश्रममा पनि आउँछन् है यहाँ।
आउँछन्।
पर इन्डियनहरू यहाँ आएर खानासाना पकाएर खाने, पानी सानीको राम्रो व्यवस्था भएको कारणले चाहिँ आउने गर्छन्। तपाईँहरू पनि आउनु होला साथीहरू है।
राम्रो छ ठाउँ, एकदम राम्रो छ, रमणीय छ।
घर बसेर हाम्रो केपी बाला गाली मात्रै गर्नुभन्दा चाहिँ यहाँ आएर घुम्नु होला होइन।
अब यहीँका लोकल मान्छे भन्दा यो यहाँ चाहिँ टाढा टाढाका मान्छे आएछन् है पिकनिक चाहिँ। अब यहाँकाले मन गर्दैनन्, यहाँ नजिककाले, नजिकको तीर्थ हेला भने जस्तै हो, नजिकको तीर्थ चाहिँ खासै हुन्न।
पिकनिक चाहिँ टाढा होला भने जस्तो हो,
अब यहाँ चाहिँ मेरो विचारमा अलिक टाढा टाढाबाटै आएछन्, टाढा टाढाकै आउनु भएको छ यहाँ।
टाढैको आउनु भएको छ। यता चाहिँ खाना पाक्ने कारण छ,
अब खाना पकाउने खाने, टुर आउने, पिकनिक आउने।
उता चाहिँ डान्स पनि देखाउँ न एकचोटि, उता डान्स
यहाँ चाहिँ साना साना भाइ बहिनीहरूको नृत्य डान्स देख्न सक्नुहुन्छ। अब यो कतादेखि आउनु भएको थियो ठ्याक्कै मलाई थाहा भएन, तर यहाँ देख्न सक्नुहुन्छ साना साना भाइ बहिनीहरू रमाइलो गर्दै हुनुहुन्छ, एकदमै रमाइलो गर्दै हुनुहुन्छ है त। एकदमै राम्रो छ यो दृश्य, एकदमै राम्रो छ। नाचौँ नाचौँ गर्ने खालको रमाइलो छ नि होइन।
रमाइलो रहेछ, धेरै रमाइलो छ आज पारा।
कस्तो छ फिलिङ, कस्तो भइरह?
एकदम बबाल पारा भइरहेको छ आज।
ठिक छ ठिक छ, एकदम राम्रो छ क्या।
शनिबार चाहिँ विशेष तरिकाले जाँदैछ आज चाहिँ,
अब भन्दाखेरि पनि अब हामीले गफला जस्तो होला, तर यो ठाउँ भनेकै हामी भित्रैदेखि होइन फ्रेस फ्रेस हुने खालको ठाउँ छ, एकदमै रमणीय ठाउँ छ है त। अब हामी त यस्तै हो, यी अब हेर्दै हिँड्दै गएका छौँ। अब यहाँ खाएको हेर्ने, नाचा हेर्ने त्यही त छ होइन।
त्यही त छ होइन। जता हुन्छ त्यतै मिसिने हो हामी त होइन।
अब त्यस्तो केही छैन, अब हामी हेर्ने हिँड्ने त्यही त छ हाम्रो काम।
तपाईँहरूले नयाँ नयाँ ठाउँ देखाउने होइन,
ल यहाँ अब खानपिनको कार्यक्रम हुँदै रहेछ,
खाने कार्यक्रम हुँदैछ यतातिर चाहिँ। चिउरी रहेछ बड्डा नि, चिउरी हो नि,
शुभेच्छा चिउरी होला।
चिउरी रहेछ कि।
अब यहाँ नाचगान हुँदैछ, यहाँ खाने कार्यक्रम पनि हुँदैछ। धेरै ठाउँमा हामी फरक फरक ठाउँको पिकनिक आएको देख्न सकिन्छ।
त्यहाँ चाहिँ मादल बाज्ने रहेछ, त्यहाँ गएर हेर्नुपर्छ।
धेरै जसो भैलोको टिम र स्कुलहरूबाट आएको नै हुनसक्छ। अब स्कुलहरूको यहाँ अब धेरै जसो मैले टिचरहरूको जस्तो लाग्छ होइन, त्यो भएर देख्न सक्नुहुन्छ।
स्कुल र भैलोको छ,
अब भैलोको यता चाहिँ भैलो जस्तो छ। अब नाचगान भैलो एकदमै छ क्या।
मासु पाक्दैछ त्यहाँ चाहिँ, मासु होइन
अब मासुमा पाक्दैछ, अब हामीले त हेर्ने मात्रै हो।
खसी पाक्दैछ। हामी चाहिँ बास्न सुँग्न हिँडेको छौँ साथीहरू है।
त्यही छ, रमाइलो यही त हो नि।
हामी चाहिँ कतातिर राम्रो पाक्दैछ हिँडेछौँ हामी चाहिँ। कोही नाचगान भेट्यो नाच्ने पनि छौँ हामीहरू।
हामी त जुनेली रातै रातैमा भन्ने गीत आइरह, अब के गर्नु, यस्तै त छ। सबै ठाउँ मैले स्टेप बाई स्टेप देखाइरहेको छु। हाम्रो यो बार्हकुने दहको स्पेसल टुर है त, स्पेसल टुर पनि हो हाम्रो लागि। र तपाईँहरू सबैजनाले हेरेर इन्जोय गर्न सक्नुहुन्छ है त।
रमाइलो छ, एकदमै रमाइलो ठाउँ छ। अब कुनै मौका मिल्यो भने यो कार्तिक यो टुरै हो हाम्रो लागि, यो एकदमै यो भिजिट हामी आइरहेको ठाउँ भए पनि कहिलेकाहीँ अब यस्तो यो टुर आएको
फेरि हामीलाई कार्तिक लाएर हिँडेको छ नभन्नु होला, हामी चाहिँ टुर हिँडेको साथीहरू है। नजिकको ठाउँ पनि यसो भिजिट गरौँ भनेर नजिकको ठाउँ घुमेको। हाम्रो चाहिँ यो नजिकै पर्छ एकदमै।
राम्रो छ, एकदमै राम्रो छ।
एकछिन पज गर्छु म, मान्छे देखाउँछु
यस्तै छ। अब यो देख्न सक्नुहुन्छ, मैले अब धेरै यहाँ दृश्यहरू धेरै देखाइसकेँ होइन, रमाइलो छ। कृपया कुनै एकपटक तपाईँहरू यो ठाउँ भिजिट गरिदिनु होला है त।
घुम्न आइदिनु होला।
राम्रो छ, एकदम राम्रो छ।
अझै विशेष धेरै हेर्न आउन चाहनुहुन्छ भने चाहिँ माघको 1 गते माघी मेलामा आउनु होला।
म आगामी दिनहरूमा हामी यस्तै भिडियोहरू माघको 1 गते माघी मेला पनि लाग्छ यो ठाउँमा।
खतरा माघी मेला लाग्छ है।
राम्रो छ है त, एकदम राम्रो छ, एकदमै भने तपाईँहरूले सोचेको भन्दा पनि राम्रो दृश्य, राम्रो रमणीय ठाउँ छ है। अब उतातिर मन्दिर छ, अब यो जति पनि छ होइन, यहाँनिर पार्किङ गर्ने एरिया पनि राम्रो छ है।
अनि जोडी हुनेले यहाँ बस्ने पनि ठाउँ छ होइन,
जोडी हुनेले बस्ने ठाउँ छ, डेटिङ बस्ने ठाउँ छ, सबै छ।
बस्ने ठाउँ पनि छ, चौबारी पनि छ, पानीपुरी चटपटे होइन सबै छ यहाँ।
अब यहाँ खानालाई पनि सबै व्यवस्था छ फेरि
सबै व्यवस्था छ, पार्किङको पनि व्यवस्था छ राम्रो तरिकाले होइन।
है त।
हाम्रै दाङको भइसकेपछि अलिअलि प्रचार पनि गर्नु पऱ्यो, दङ्गाली साथी हेर्दै हुनुहुन्छ भने।
बङ्गाली हो, प्रचार नगरेसम्म केही हुनेवाला छैन, नै हो है।
केही हुनेवाला छैन।
अब यहाँ यसले व्यवस्थापन एकदम राम्रो भएको रहेछ। पहिला त्यहाँ सानो सानो छाप्रामा बन्थ्यो होइन, यो भवन पनि बनेछ यहाँनिर यो खाजा नास्ताहरूको लागि है।
यो भवन बनेछ राम्रै होइन, समिति निर्माण,
यहाँ फोटोको लागि पनि फोटो सेन्टर पनि खुलिसकेको रहेछ।
नास्ता पसल पनि टक्क रहेछ, देख्न सक्नुहुन्छ हाम्रो टक्क होइन,
अब नास्ता पसल पनि रहेछ, एकदमै आएर यहाँको परिकार खाएर पनि इन्जोय गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ
राम्रो छ, सबै कुराहरू राम्रो छ। अब हामीले देखाउँदैछौँ यसमा तपाईँहरूलाई कस्तो लाग्छ है। तपाईँहरूको यो हाम्रो यो भ्लग हेरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू,
साथीहरू। खोराई उपमहानगरपालिका वडा नम्बर 13 मा पर्दो रहेछ है।
सेयर पनि गरिदिनु होला है, हौसला बढाइदिनु होला। यो ठाउँलाई सबै ठाउँमा सबै मान्छेलाई सबै हाम्रो नेपाली जन जनमा पुर्याइदिनको लागि हार्दिक है।
सक्दो कोसिस हजुरले गर्नु होला। हामीले सक्दो आएको बेला हामीले थोरै भिडियो बनाएर प्रचार गर्ने सहयोग गरेका छौँ होइन।
राम्रो छ, राम्रो छ, राम्रो छ। अझै म यसमा देखाउँदैछु अझै राम्रो राम्रो ठाउँ। अझै हाम्रो यहाँ यो पार्किङ स्थलबाट पारितिर अब यो मन्दिरको दृश्य देख्न सकिन्छ,
हामी एकछिनपछि मुख्य मन्दिरमा गएर पनि हजुरलाई भिडियो बनाएर देखाउनेछौँ होइन।
देखाउनेछौँ है त। अब हामी त्यो पारिको मन्दिरमा जाँदैछौँ, मेन कुरा
त्यहाँ चाहिँ अनि दह छ, त्यहाँ जो दह नामै दह छ, त्यो दह देखाउनेछौँ। त्यसभित्र माछा छ, माछा पनि देखाउनेछौँ होइन।
यसमा चाहिँ तपाईँको माछा पनि देखाउनेछौँ होइन।
पर यहाँ आउने साथीहरूले टिकटकमा माछा बनाउनुहुन्छ
अब हाम्रो यहाँ चाहिँ एउटा ताल छ कि, यो दह भन्छ, अब सानो तालभन्दा अलि सानो, त्यो चाहिँ त्यसैको फेमस ठाउँ हो यो। यसको बिचमा एउटा मन्दिर छ जो पोखराको फेवाताल जस्तो, त्यस्तो टाइपको चाहिँ छ है त यो ठाउँ।
हजुर। हामी चाहिँ हाम्रो बाजे बोजूहरूले भनेअनुसार चाहिँ यहाँ चाहिँ प्रत्यक्ष देवी यही पोखराबाट उत्पत्ति हुनुभएको थियो अरे,
राम्रो छ, राम्रो छ। अब यहाँ पहिला हो एकदम एकदम यो पनि हामीले सुनेको हो।
सुनेको र।
पहिला यहाँ यो मेला देखाउने बेला एकदमै पहिला यस्तो हात्तीहरू ल्याउने, ठुलो ठुलो हात्तीहरू प्रदर्शनहरू ल्याउने, अब यहाँ राजा नै आउने ठाउँ हो यो है।
अनि विशेष गरेर चाहिँ यहाँ वर माग्दा चाहिँ अलिक ठुलो स्वरमा वर माग्ने भन्ने यहाँको किंवदन्ती छ होइन।
एकदमै त्यो पनि छ यहाँको, अब यहाँको प्रचलनमा पनि छ है त्यो। अब राम्रो हुन्छ यो भक्तजनहरूलाई मागेको कुराहरू पुरा हुन्छ भन्ने यहाँको आस्था यहाँको विश्वास पनि रहेको छ यो ठाउँमा।
अनि भेडाको बलि दिने पनि प्रथा छ यहाँ चाहिँ है।
यो बलि दिने पनि प्रथा छ यो देवीको मन्दिर हुनाले खास। अब मैले यसमा देखाउँदैछु तपाईँहरूलाई है त, यो चाहिँ ताल है, दह, यसको चाहिँ यहाँ बाह्रकुने दह भन्छ यसलाई।
ताल
अब यहाँ 12 कुने कुना कस्तो छ त्यो ठ्याक्कै थाहा भएन, 12वटा कुना नै छ भन्ने सुन्छु। अब देख्न सक्नुहुन्छ
अनि बिचमा मन्दिर छ, उहाँ चाहिँ पानीको बिचमा मन्दिर देख्न सक्नुहुन्छ।
ठ्याक्क त्यो पारीको चाहिँ मन्दिर है त, त्यो देख्न सक्नुहुन्छ मन्दिर। अब साइडतिर पनि मन्दिर छ। अब हामीले यहाँ चाहिँ एकदमै राम्रो छ है त, डुङ्गाहरू छ यहाँनिर, एउटा शालिग, भेडाको शालिग, किनकि यो बनाउनुको एउटा
भेडा छ, यहाँ भेडाको बलि चढ्छ भन्ने प्रथाको कारणले चाहिँ भेडाको शालिग बनाइएको छ यहाँ चाहिँ,
हो भेडाको बलि चढ्ने भएको कारणले गर्दा नै त्यो राखिएको छ है त। अलिक पारी जाने भने हामी त्यहाँ कुखुराको भाले पनि देख्छौँ।
देख्छौँ होइन।
राम्रो छ, एकदमै राम्रो ठाउँ छ। सबैले भिडियोलाई लाइक र सक्दो सेयर गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिन पनि नबिर्सिनु होला है त। सबैजनाले भन्न सक्नुहुन्छ। म एकचोटि यो पारीको मन्दिरमा गएर पनि हामी एकचोटि देखाउनेछौँ है त। यो मन्दिरको दृश्यसँगै यहाँ देख्न सक्नुहुन्छ परेवाहरू। अब यहाँ परेवाहरू उडाउने प्रचलन पनि छ है, एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ परेवाहरू।
एकदमै राम्रो छ है त। जे होस्
टक्क लाएर हेर्नु होला होइन।
एकदमै यो एकदमै हेर्न लायकको ठाउँ छ।
दाङ घोराही उपमहानगरपालिका वडा नम्बर 13 स्थिति बार्हकुने दह बराह क्षेत्र धार्मिक स्थलमा हामी आइपुगेका छौँ यतिखेरको बसाइमा।
हो बराह क्षेत्र। ल यो मन्दिर है त, मन्दिरमा हामी
यहाँ चाहिँ माघी मेला लाग्छ है।
अब यहाँनिर म एउटा रोचक कुरा भेडा र कुखुराको भाले पनि देखाउनेछु है त।
भेडा यहाँ चाहिँ भेडा चोबालेर भेडा साँडेहरू चोबालेर चाहिँ यहाँ चाहिँ बलि दिने प्रथा छ।
यसमा देख्न सक्नुहुन्छ यो भेडा र भाले है त। यो यसमा शालिग पनि बनाइएको छ भेडा र भालेको।
अनि यहाँ चाहिँ बलि दिनुभन्दा पहिले चाहिँ यस पोखरीमा
अब हामीले यसमा सबै मैले देखाइरहेको छु है त। यसमा पनि भेडाको साँडे चोबल्ने ठाउँ भनेर लेखिएको छ।
चोबालेर बलि दिइन्छ है।
बार्हकुने दह है त। राम्रो छ एकदमै, दृश्य एकदमै राम्रो छ, मन्दिर छ यहाँ बराह क्षेत्रको। तपाईँहरू सबैजनाले भिजिट गर्नुपर्ने ठाउँ हो। आज हाम्रो यो विशेष भेटघाट जम्का भेटमा हामी यो हाम्रो बार्हकुने दहको रमणीय ठाउँको एउटा टुर तपाईँहरूलाई गराएका छौँ। ल राम्रो छ है त, एकदम राम्रो छ, ठाउँ राम्रो छ, सबै कुराहरू राम्रो छ।
मन्दिर पनि घुमेर एक फेर देखाइदिउँ न त, जाऊँ न त,
ल हामी यो मन्दिर पनि हामी सर्व एकचोटि भ्रमण गराउँछौँ है त।
घुमेर देखाइदिनेछौँ।
राम्रो छ सबै कुराहरू, फोटो सुट गर्ने,
फोटो खिच्ने पनि यहाँ व्यवस्था छ राम्रो राम्रो होइन।
अब फोटोग्राफर साथीहरू हुनुहुन्छ हो, त्यो पनि हो है, एकदमै राम्रो छ सबै कुराहरू।
फोटोग्राफर साथीहरू पनि हुनुहुन्छ यहाँ। टक्क लाएर चाहिँ हाम्रो मुख्य मन्दिर है, मुख्य मन्दिर हाम्रो बराह क्षेत्रको।
यो मुख्य मन्दिर हो।
यहाँ चाहिँ चिच्याएर वर माग्नुपर्छ साथीहरू, आउनुभयो भने चाहिँ देवताले अलि कम सुन्नुहुन्छ भन्ने यहाँको किम्बदन्ती छ, हाम्रो बाजे बोजूले सुनाउनुहुन्थ्यो।
हो
त्यही भएर चाहिँ यहाँ अलि चिच्याएर वर माग्नु होला। अनि तालमा चाहिँ माछाहरू छ,
यहाँ चाहिँ माछा, एकदमै माछा देख्न सक्नुहुन्छ माछा।
अलि सतर्क भएर भिडियो बनाउनु होला साथीहरू होइन।
अब यहाँ एकदमै भक्तजनले लिएको चारोबाट यो माछाहरू पालिएको छ। एकदमै माछाहरूको एकदमै माछा धेरै छन् यहाँ चाहिँ।
यो चाहिँ ताल होइन, त्यो बिचको मन्दिर पनि देख्न सक्नुहुन्छ तालको बिचमा
धेरै कुराहरू छ है त यो ठाउँमा,
होइन।
राम्रो छ।
विष्णु बराह मन्दिर
विष्णु बराह मन्दिर। अब यसमा मन्दिरहरू पनि हाम्रो यहाँ लगभग 3वटा मन्दिर देख्न सक्नुहुन्छ है।
पोखरीको बिचमा लाएर चारवटा
र हामी यहाँनिर पनि भिजिट गराउँदैछौँ,
विष्णु बराहको टक्कला देख्न सक्नुहुन्छ।
एकदमै भिजिट गराउँदैछौँ।
रानी बोजू थान, त्यो चाहिँ रानी बोजू थान रहेछ है, देख्न सक्नुहुन्छ होइन। एकदम त्यहाँ गएर हालिदिनु होइन।
राम्रो छ है त, एकदमै राम्रो ठाउँ छ।
दाङ जिल्लाको प्रसिद्ध धार्मिक स्थल बराह क्षेत्रमा छौँ हामी साथीहरू, भिजिट गरिदिनु होला।
सबैले हेरिदिनु होला, सबैले यो धार्मिक स्थल भिजिट गरिदिनु होला है। धेरै ठाउँहरू भिजिट गर्नुभयो होला सबैले, तर यो बार्हकुने दह भिजिट नगरेको साथीहरूलाई पनि एकपटक यो ठाउँ आएर यसो फोटोसुट गर्ने, रमाइलो गर्ने, यसो सबै कुराहरू यहाँको भरपुर आनन्द लिन सक्नुहुन्छ। आज हामीले यहाँ आएर एउटा मनलाई शान्ति पार्ने रमाइलो अनुभूति पनि गर्न पाइरहेको छौँ। ल सबै राम्रो छ। त्यहाँनिर एउटा परेवाको लागि विशेष वासस्थानको व्यवस्था पनि रहेछ यहाँनिर।
वासस्थान,
त्यो चाहिँ परेवाको लागि हो, विशेष गरी परेवाको लागि, परेवाको वासस्थान है त।
यहाँ चाहिँ परेवा उडाउने छोड्ने प्रचलन छ।
प्रचलन पनि छ एकदमै।
अनि तिनी परेवा चाहिँ कहाँ बस्छन् त भन्दाखेरि यहाँका समितिहरूले एउटा वासस्थान बनिदिनु भएको रहेछ। धेरै धेरै राम्रो काम। अनि माथि पहाड छ, भिडियो वन जङ्गल देख्न सक्नुहुन्छ। घुम्नको लागि एकदम रमाइलो छ साथीहरू। ल
घुम्नको लागि त यो भन्नै पर्दैन है, एकदमै एकदमै राम्रो छ।
राम्रो छ, ठाउँभन्दा राम्रो फेरि हामी पनि छौँ फेरि अलिअलि।
अब हामीले चाहिँ एकदम राम्रो छौँ एकदमै। हामी त अब त्योभन्दा पनि राम्रो हो हुन त, तर पहिलो नम्बरमा हामीले ठाउँलाई प्रायोरिटी दिए है भिडियो बनाउँदैछौँ।
ठाउँलाई प्राथमिकता दियौँ होइन।
ल सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद होइन।
हेरेर एक सब्सक्राइब गरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला होइन।
च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
यस्तै राम्रो राम्रो भिडियोहरू नयाँ नयाँ ठाउँदेखि
यो हामी दुईजनाकै च्यानलबाट यो भ्लगहरू प्रसारण गरिरहेका छौँ हामीले है त।
हामी देखाउँदैछौँ है।
यो सबैजनालाई भिडियोलाई हेरिदिनु भएकोमा यो बराह क्षेत्र हामीले देखाएको टुर सबैले अन्तिमसम्म हेर्नुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। ल यति भन्दै म चाहिँ यो भ्लगबाट हामी चाहिँ अहिलेलाई बिदा हुन्छौँ।
बिदा हुन चाहन्छौँ।
फेरि पनि अर्को भ्लगमा भेट्नेछौँ है त, फेरि देखाउनेछौँ है त।
बाँकी फेरि यसो राम्रो ठाउँ फेरि अरू केही छुटेका रहेछन् भने हामी प्लस गर्नेछौँ पक्कै पनि।
ल अरू केही भन्नु छ?
छैन, ठिक छ। जति पनि साथीहरू हेर्नुहुन्छ हाम्रो च्यानलबाट अपलोड हुनेछ, सबैले लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
ल लाइक कमेन्ट सेयर सब्सक्राइब सबले गरेर माया सपोर्ट साथ देखाइदिनु होला है त।
अनि हामी चाहिँ देखाइदिनु होला,
हामीलाई आगामी दिनमा यस्तै भिडियो बनाउनको लागि अझै प्रेरणा हौसला दिन्छ।
हौसला दिनु होला।
ल सबैलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते।